अञ्जुलजी, हिमाल वर्ल्डमा तपाईँलाई म स्वागत गर्न चाहन्छु र तपाईँ जीटीएको चेयरम्यान हुनुहुन्छ अनि आज जीटीएको चिफ एक्जिक्युटिभ अनित थापाज्यूले आफ्नो पदबाट रेजिग्नेसन दिइसकेपछि अब जीटीएमा एउटा ठुलो एउटा पोलिटिकल भ्याकुम क्रिएट भएको छ नि त है।
नमस्कार।
यस विषय लिएर अब तपाईँ चेयरम्यान हुनुहुन्छ जीटीएको, तपाईँको अब्जर्भेसन अथवा ओपिनियन के छ सर?
हजुर। सबभन्दा फर्स्ट कुरा त अब चिफ एक्जिक्युटिभले जब जीटीएबाट रेजिग्नेसन दिनुभयो, यो त अहिले त अनलाइन मात्रै भइरहेको छ, मतलब मिडियामा मात्रै भइरहेको छ होइन।
हजुर हजुर
र उहाँले त फर्मल्ली अब रेजिग्नेसन दिनु पर्यो गभर्नर अफ वेस्ट बेङ्गाललाई, र उहाँले त्यो करेस्पोन्डेन्स गर्नुभएको छ भने चाहिँ उहाँले त्यसलाई अब हामीहरू समक्षमा पनि राख्नुहुन्छ होला नि त है।
हजुर हजुर
र त्यसले गर्दाखेरि अहिले अब त्यो मिडियाकै मात्रै कुराको कारणहरू कतिवटाले गर्दाखेरि अब हामी एउटा वेट एन्ड वाचमै छौँ कि के हो, जीटीए चिफले जुन प्रकारले रेजिग्नेसन दिनुभएको छ त्यो उहाँले सुन्दाखेरि चाहिँ उहाँले त्यो पोस्ट पनि उता के अरे इमेल पनि गरेको खबर चाहिँ पाइरहेको छ, तर पोख्ता खबर नभइराखेको छ।
हजुर हजुर। अनि तर के भने अब उहाँले एउटा भिडियो नै जारी गरिसकेपछि त फर्मली उहाँले रिजाइन गरेको मान्नु पऱ्यो नि होइन?
अन्त त्यो
र यस्तो स्थितिमा अब उहाँको इमिडिएट पछाडि डेपुटी चिफ हो चिफ एक्जिक्युटिभ, त डेपुटी चिफ एक्जिक्युटिभ पनि सोसियल मिडियामा रेजिग्नेसन दिएको खबर त अहिले त्यो सबैले हेरिसके त, बुझिसके नि त।
मान्नु पर्यो, एकदमै मान्नु पर्यो। हजुर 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 हजुर
यस्तो अवस्थामा अब रह्यो भूमिका चेयरम्यान एज तपाईँ अञ्जुल चौहानको नि, अब के हुन्छ जीटीए?
हजुर हजुर।
अब यस्तो अवस्था कहिले पनि भएको थिएन, यस्तो अवस्था पहाडको राजनीतिमा होइन, यो प्रथमचोटि यस्तो खालको यो पोलिटिकल एउटा भ्याकुम क्रिएट भयो अथवा पोलिटिकल एउटा डेभलपमेन्ट्स भयो।
अब अब
र एज चेयरम्यान तपाईँलाई जीटीए एक्टले, जीटीए एग्रिमेन्टले के कस्तो अधिकार छ तपाईँको?
एक्चुली मलाई इन्स्ट्रक्सन हुनुपर्ने जीटीए चिफकोबाट
हजुर
प्रोटोकल्ली, त्यसपछि भएन भने डेपुटी चिफकोबाट इन्स्ट्रक्सन हुनुपर्ने हो होइन।
हजुर
तर अब दुवैजनाको रेजिग्नेसन जसरी अब अहिले देखा परिरहेको छ, त्यसले गर्दाखेरि अब सम्पूर्ण जीटीएमा नै अब एउटा नयाँ प्रकारको एउटा सुरु भयो नि त।
हजुर
यसले एउटा डिलेमा टाइपको अथवा यसको कस्तो प्रकारको के हुन्छ भन्ने कुरा अब अलग्गै कुरा हो होइन त्यसको।
हजुर।
तर प्रोटोकल्ली अथवा एक्ट अनुसार हो भनेदेखि चाहिँ अब मेरो भूमिका मैले जे गर्नुपर्ने हुन्छ त्यो जब अफिसियल्ली डिक्लेरेसन हुन्छ त्यसपछि म मेरो आफ्नो भूमिका म गर्नु चाहिँ अब पर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर अहिले पनि सबै कुरा हेरिराखेकै छौँ, याद गरिराखेकै छौँ र के प्रकारको अगाडि जान्छ अब त्यो कुरालाई पनि हामी अब्जर्भ चाहिँ गरिरहेका छौँ।
हजुर, मैले तपाईँसँग जीटीएको चेयरम्यानको रूपमा बात गरिरहेको छु नि त होइन, तर अब तपाईँ आफै पनि एउटा सिनियर लिडर हुनुहुन्छ नि त बीजीपीएम पार्टी, रुलिङ पार्टीको है, र तपाईँहरू बिचमा डेफिनेटली यो डिस्कसन भइरहेको छ।
हजुर हजुर।
हिजो पनि तपाईँहरूको म्याराथन 1.5-2 घन्टा सायद मिटिङ पिन्डेल भिलेज सिलगढीमा बस्यो नि त है। र यो उहाँले अब एज म तपाईँलाई अहिले चाहिँ अब मैले एज अ सिनियर जीटीएको बीजीपीएमको लिडरको रूपमा सोधिरहेको छु, यसले के कस्तो पोलिटिकल मेसेज गइरहेको छ समग्र पहाडमा गोर्खा समाजमा?
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीएलाई सम्पूर्ण पहाडले वास्तवमा भन्नु हो भने पहाडको धेरैजनाले म्याक्सिमम जनताको दृष्टिकोण उचित नभएको भन्ने कुरा चाहिँ भान भइराखेकै कुरा हो है।
हजुर हजुर हजुर।
अनि विभिन्न प्रकारको राजनीतिक, विभिन्न प्रकारको पोलिटिकल विचारधाराले पनि अब जीटीए चाहिँ एउटा हर्डल्स हो भन्ने कुरा पनि अब सुनिराखेकै हो, एउटा कुरा भयो। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि एकदमै जीटीएमा भ्रष्टाचार भयो भन्ने कुरा सबैभन्दा ठुलो कुरा त्यो कुराहरू भयो। र चिफ एक्जिक्युटिभले जुन चाहिँ प्रकारले रिजाइन दिएर मिडियामा बोल्नु भएको छ त्यो कुरालाई चाहिँ म एउटा व्यक्तिगत हिसाबमा, एउटा राजनीतिक दृष्टिकोणमा र एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हैसियतमा म not chairman, तर त्यो विषयमा यदि निष्पक्ष रूपमा जाँच हुन्छ भने गोर्खाल्यान्ड जाँच हुनु पर्यो नि।
हजुर।
जुन चाहिँ प्रकारको जनतामा एउटा विचारधारा छ, जुन प्रकारले जनताले जीटीएलाई जुन चाहिँ दृष्टिकोणले हेर्ने गर्थ्यो, पोलिटिकल पार्टीहरूले जुन चाहिँ दृष्टिकोणले हेर्ने गर्थ्यो, त्यो क्लियर हुनु जरुरी छ। मलाई एउटा कुरा त्यो एकदमै लाग्छ, किनभने भ्रष्टाचार हुनु हुँदैन भन्ने पक्षमा हामी पनि छौँ, भ्रष्टाचारको विरोध हुनुपर्छ भन्ने कुरा हामी पनि मान्छौँ।
ओके। हजुर
अनि अब यसको जाँच गर्नको निम्ति यदि जाँच हुन्छ भनेदेखि अब निष्पक्ष रूपमा जीटीए को जाँच हुनुपर्छ भन्ने पक्षमा हामी पनि छौँ। तथापि तैपनि अब जुन चाहिँ प्रकारले अघि मिडियामा चिफ एक्जिक्युटिभको जुन प्रकारको विचार हेऱ्यो त्यसलाई अब स्वागत योग्य भनेर चाहिँ मैले भन्नुपर्छ, किनभने निष्पक्ष रूपमा कुनै पनि कुरा जाँच हुनुको निम्ति अथवा के अरे यो जुन चाहिँ पहाडको पब्लिक छ, जनता छ, पहाडको मानिसहरू छ, पहाडको जुन चाहिँ सेन्टिमेन्ट छ, त्यो सेन्टिमेन्ट त जीटीए होइन भन्ने कुरा त इलेक्सनले बतायो नि त,
हजुर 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 हजुर।
रिजल्टले बतायो, योपालिको एमएलए रिजल्टले पहिल्यै।
तर अञ्जुल सर, मेरो प्रश्न अघि तपाईँको एकजना चिफ एक्जिक्युटिभ सभासदलाई मैले त्यही सोधिरहेको थिएँ होइन, र तपाईँहरू अब चुनाव हारेको मोटामोटी 1.5 महिना भयो नि त होइन, र 1.5 महिना पछाडि मात्रै किन यस्तो एउटा ड्रास्टिक स्टेप उहाँले लिनुभयो भन्ने एउटा प्रश्न छ।
हजुर हजुर,
यो प्रश्नको उत्तर अब जनसाधारणले खोजिरहेको छ नि त।
पक्का
र अर्को कुरा के हो भने उहाँ जीटीएको प्रमुख हुँदाहुँदै यहाँ अब मिटिङ, जीटीएको मिटिङ भयो एकपल्ट, उहाँलाई बोलाएन। हिजो मुख्यमन्त्रीको आगमन थियो खरसाङमा, उहाँ खरसाङकै निवासी पनि हो। अहिले हिजो उहाँले रेजिग्नेसन नदिन्जेलसम्म त सबैभन्दा डेमोक्रेटिकली इलेक्टेड हेड त उहाँ हो नि त पार्टको, उहाँलाई हिजो नबोलाउनु यो पोलिटिकल ह्युमिलिएसन्सको कारणले गर्दाखेरि अथवा स्टेट गभर्मेन्टले चाहिँ किनभने तपाईँहरूको पार्टी टिएमसीको अलायन्स पार्टनर भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अब मोटामोटी नचल्ने अवस्थामा चाहिँ स्टेट गभर्मेन्टले लगेको स्थिति भएर चाहिँ because of share humiliation मात्रै चाहिँ अथवा अरू कुनै एउटा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको चिफ एक्जिक्युटिभले अथवा डेपुटीले अथवा अरू जसले पनि रेजिग्नेसन दिइरहेका छन्, त्यो कारणहरूको कारण चाहिँ पछाडि चाहिँ मेन कारक तत्त्वको रूपमा आएको छ भनेर धेरैले भन्ने गर्छन् नि।
त्यो सबै होइन। वास्तवमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीए आफैमा एउटा स्वायत्त शासन थियो। एउटा कुरा हो, जीटीए चिफ
हजुर
एक्जिक्युटिभ मात्र होइन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रेसिडेन्ट पनि थियो, हुनुहुन्छ अहिले पनि, होइन।
हजुर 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 हजुर।
अनि यति ढिलो भन्ने कुरा पनि आउँदैन, किनभनेदेखि तपाईँले देखिरहनु भएको छ सरकार गठन भएको इलेक्सनको रिजल्टको 4 तारिख भयो त गठन भएको त फाइनल पुरापुरी गठन भएको त आजभन्दा 8-10 दिन अगाडि सायद मेरो विचारमा हिजो अस्ति
फुल क्याबिनेट बसेको ठिकै भन्नु तपाईँले।
फुल क्याबिनेट बसेको त धेर भएको छैन नि त, होइन। र जुन चाहिँ प्रकारले चिफ एक्जिक्युटिभले जुन चाहिँ अब एउटा निर्णय लिनुभयो, त्यो निर्णय चाहिँ पहाडको हितको निम्ति लिएको, अनि त्यसलाई चाहिँ हामी पनि समर्थन गर्नुपर्छ।
ओके। तर अञ्जुल सर, मेरो फेरि अर्को प्रश्न अघि जीटीएकै त हिजोको तपाईँहरूको मिटिङ लिएर फेरि मेरो प्रश्न छ, त्यो मिटिङमा हजुर पनि हुनुहुन्थ्यो, तपाईँहरूको सबै इलेक्टेड सभासदहरू त्यहाँ हुनुहुन्थ्यो नि त।
हजुर हजुर,
अनि एउटा प्रस्ताव आएको थियो अरे सबैजनाले नै अब यो सभासद पोस्टबाट छोडौँ न त, छोडिदिउँ, त्यो अटोमेटिकली जीटीए त खारिज भइहाल्छ नि भन्ने यो प्रस्तावमा चाहिँ चिफ एक्जिक्युटिभ आफै मान्नु भएन अरे। चिफ एक्जिक्युटिभले चाहिँ बरु त तपाईँको नाम अञ्जुल चौहानको नाम चाहिँ चिफ एक्जिक्युटिभको रूपमा प्रपोज गर्दाखेरि चाहिँ त्यो कुराको चाहिँ विरोध भयो, तर फेरि उहाँले गएर आज बिहान फेरि रेजिग्नेसन दिनुभयो भनेर धेरै तपाईँहरूकै सभासदहरू बिचमा पनि धेरै कन्फ्युजन छ नि त भन्ने कुरा पनि आइरहेको छ।
होइन होइन, त्यो खासमा सुन्नुहोस् न, त्यो सबै कुराहरू हिजो नयाँ चिफ एक्जिक्युटिभ अथवा नयाँ ऊ भन्ने कुराहरू थिएन, तर हाम्रो डिसिसन चाहिँ युनानिमस हुनुपर्छ भन्ने कुरा चाहिँ भएको थियो।
ओके, हजुर हजुर।
जुन चाहिँ कुरा सत्य हो त्यो कुरालाई। अनि मेरो नाममा जुन प्रकारको एउटा प्रस्ताव त्यहाँनिर अननोइङली नोइङली मलाई थाहा छैन, अनि कसैलाई पनि थाहा छैन त्यो कुरा सायद, त्यो गर्दाखेरि म आफैले नै मैले नै चाहिँ डिनाइ गरेको।
तपाईँले डिनाइ गर्नुभयो। Okay okay.
Hello,
तर तपाईँले भन्नुभयो जे पनि हुनुपर्छ सर्वसम्मतिले भनेर नि, तर के यो चिफ एक्जिक्युटिभले जुन रेजिग्नेसन दिनुभयो त्यो सर्वसम्मतिको डिसिजन थियो र?
सर्वसम्मतिको डिसिसन हिजो जुन प्रकारले भएको थियो, सर्वसम्मतिको डिसिसन चाहिँ यो भएको थियो नि, हामी जुन प्रकारले निर्णय गर्नुपर्छ त्यो चाहिँ एज अ होलमा गर्नुपर्छ, एज अ हाउसमा गर्नुपर्छ भन्ने जुन चाहिँ निर्णय थियो।
अनि त्यो निर्णय भइसकेपछि अब चिफ एक्जिक्युटिभले यो कुरा पनि राख्नु भएको थियो नि त, पहाडमा हामीमाथि एकदमै ज्यादा एउटा यस्तो प्रकारको अवस्था भयो, सबैले भ्रष्टाचारयुक्त ऊ चाहिँ जिटिए नै हो भन्ने कुराहरू, त्यो कुरा अनि पहाडको जुन चाहिँ चाहना, इच्छा, आकाङ्क्षा छ त्यो चाहिँ कुनै अवस्थामा पनि जिटिए होइन भन्ने कुरा हामी सबैले रियलाइज चाहिँ गरिसकेको थियौँ होइन।
हजुर।
अब त्यो आधारमा नै यसपालि फेरि पनि हामीले जब हामीले हार स्वीकार गर्नु परिसकेपछि जिटिए चिफ एक्जिक्युटिभको नैतिक अधिकारको, नैतिक जिम्मेवारीको कारणले पनि उहाँले आफ्नो यो रेजिग्नेसन दिएको हुनसक्छ।
ओके। अब तपाईँहरू पनि अब पार्टीकै नेता हुनुहुन्छ, हजुरहरूको आउने के छ कार्यक्रम? किन अघि मैले अनुज थापाज्यूसँग कुरा गर्दाखेरि उहाँले पनि रेजिग्नेसन दिन्छु, एउटा पत्रकार सम्मेलन बोलाएर नै दिन्छु उहाँले भन्नुभयो। अनि चिफ एक्जिक्युटिभ पनि आह्वान त्यही थियो होइन, यदि राम्रो के हुन्छ भने सबैजनाले हामीले रेजिग्नेसन दिनुपर्छ भनेर सबै सभासदहरूलाई पनि उहाँले आह्वान गर्नुभयो नि। तपाईँले मैले व्यक्तिगत रूपमा सोधिरहेको छु, हजुरको के हुन्छ अब नेक्स्ट स्टेप?
होइन, उहाँले त आह्वान मात्रै गर्नुभएको छ।
हजुर।
एज अ पार्टीगत अथवा पोलिटिकल हिसाबमा उहाँले कुनै पनि विप जारी गरेर भन्नुभएको छैन।
ओ
सभासदको आफ्नो आफ्नो विचार हो भनेर उहाँले रिक्वेस्ट गर्नुभएको छ।
हजुर
उहाँले त खालि एउटा रिक्वेस्ट मात्रै गर्नुभएको छ र उहाँले जुन रिक्वेस्ट गर्नुभएको छ
हजुर।
त्यो रिक्वेस्टलाई हामीले पनि गहिरो रूपमा हेरिरहेकै छौँ।
ओके। र अर्को कुरा, किनभने अब यो चिफ एक्जिक्युटिभको विरोधमा नै चाहिँ अब अविश्वास प्रस्ताव आउने सम्भावना थियो। कसैले अब भन्छ 19जना सभासद, कसैले भन्छ 11जना 12जना, तर सभासदहरूले अर्कै एउटा समूह बनाइसकेका थिए र ती सभासदहरूको समूहले चाहिँ जिटिए चिफ एक्जिक्युटिभ विरोधमा चाहिँ अविश्वास प्रस्ताव ल्याउनेवाला थियो। त्यसलाई चाहिँ अपोजिसनको सभासदहरूले पनि सपोर्ट गर्ने र अब चाहिँ पार्टीको भर्टिकल डिभिजनलाई चाहिँ रोक्नु सक्ने अवस्था चाहिँ अब रहेन भनेर त्यो आभास भइसकेपछि चाहिँ उहाँबाट चिफ एक्जिक्युटिभबाट रेजिग्नेसन आएको भन्ने कुरा पनि हामी घाइँघुइँ सुन्छौँ। सर, यसमा केही is there any iota of truth in it?
होइन, अहिले हेर्नुहोस्, अन्दाज र हावाहरू होइन, इस्युजहरू हजारवटा छ।
हजुर हजुर
सबै कुरा जेन्युन हो भन्ने कुरा पनि आउँदैन।
हजुर
जसले पनि जे पनि अहिले आफ्नो अन्दाज, आफ्नो विचार, आफ्नो सोच अनुसार नै यो मिडियामा व्यक्त गरिरहेका छन्। अब त्यो कुराहरूलाई हामी कसैले पनि सबैले नै त्यसलाई यो हो होइन भन्नु सक्ने अवस्था पनि छैन। तर एउटा कुरा चाहिँ हो, हिजो हाम्रो जुन चाहिँ भेटघाट थियो, हामी सबैजना भेटघाट भएर बात गरेको कुरा चाहिँ सत्य हो।
हजुर।
अनि त्यो भेटघाटमा जुन प्रकारले कसरी हुन्छ हामी अगाडि जानुपर्छ भन्ने कुरा पनि चाहिँ सबैको सहमति चाहिँ भएको
र यो चिफ एक्जिक्युटिभको रेजिग्नेसनले तपाईँ आफैलाई पनि आश्चर्यचकित बनाएको छ कि छैन?
हो। चिफ एक्जिक्युटिभको रेजिग्नेसनले कहीँ न कहीँ हामीलाई अब आश्चर्यचकित त होइन, तर सम्भावना चाहिँ धेरै देखिएकै थियो है। तर आश्चर्यचकित चाहिँ बनाएन।
हजुर।
तर उहाँले जुन प्रकारले रेजिग्नेसन दिनुभयो पहाडको सोचको पक्षमा, पहाडले इच्छा गरेको पक्षमा, अनि जाति र यो पहाडको निम्ति केही हुन्छ भने अहिले जुन प्रकारको राज्य सरकार र केन्द्र सरकार अनि यहाँनिर जुन प्रकारले हाम्रो एमपी राजु विष्टजी हुनुहुन्छ, एमएलए 3जना बीजेपीको हुनुहुन्छ, अनि पहाडको मानिसहरूको जुन चाहिँ एसपिरेसन छ त्यो एसपिरेसनलाई पुरा गर्नको निम्ति सजिलो हुन्छ भन्ने कुरा चाहिँ कहीँ न कहीँ हामी सबैलाई लागेको छ। अनि त्यो सत्य कुरा पनि हो। त्यसले गर्दाखेरि उहाँले नैतिकताको आधारमा र पहाडको पक्षमा आफ्नो रेजिग्नेसन दिएको हो भन्ने।
र दुई तिनजना सभासद चिफ इन्क्लुड चिफ एक्जिक्युटिभले रेजिग्नेसन दिइसकेपछि अब एउटा प्रश्न आयो, जिटिएको अस्तित्व रहन्छ कि रहँदैन भन्ने नि है, एउटा सबैभन्दा ठुलो यो प्रश्न हो नि त सर है। अञ्जुल सर, तपाईँलाई के लाग्छ?
हजुर, होइन, एउटा कुरा यस्तो हो नि, जिटिए पनि त सेन्ट्रल र राज्यको एउटा प्रादुर्भाव हो, त्यसले नै जन्माएको एउटा जिटिए हो त होइन।
तपाईँको अनुभवले के भन्छ? पक्का। हजुर।
अनि जिटिएको एउटा स्वायत्तता छ, जिटिएको आफ्नो एउटा स्वायत्तता गभर्मेन्टले हामीलाई दिएकै हो।
हजुर हजुर
अनि त्यो स्वायत्ततामा जुन प्रकारले हामी चल्नुपर्ने इलेक्टेड बडी त्यो चलिराखेकै थियो।
हजुर
तर यस्तो कुरा हो, सदा चाहिँ केन्द्र र राज्यको चपेटमा जिटिए जहिले पनि बिचमा परेर चेप्टिन्थ्यो।
हजुर
अनि जहिले पनि जीटीए अवहेलित हुन्थ्यो, किनभने एकपट्टि राज्य सरकार थियो, अर्कोपट्टि केन्द्र सरकार थियो। यो त सत्य कुरा हो, त्यो सबैलाई सम्पूर्णलाई थाहा छ। अनि जुन प्रकारले जीटीएले पाउनुपर्ने फाइनेन्सको कुराहरू थियो, त्यो कुराहरू पनि कहिले पनि जीटीएले ठिक समयमा र भनेको जति कहिले पनि आवश्यकता अनुसार पाउँदै नपाएको कुराहरू पनि सबैलाई याद छ, होइन? अब तर जीटीए को अस्तित्व दार्जिलिङ पहाडको निम्ति अहिले पनि छ,
र अझ किनभने इलेक्टेड टेन्युर त अझै एक वर्ष त छ नि होइन
हो छ।
सर?
अनि त्यो जीटीए सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, जीटीए तबसम्म जीटीए एकदम स्पष्टसँगले भन्नु हो भनेदेखि पहाडको निम्ति जब डबल इन्जिन सरकार छ, भाजपाको विचारधारा पहाडप्रति राम्रो छ, हाम्रो राजु विष्टजी एमपी ज्यू जो एकदमै इनर्जेटिक हुनुहुन्छ, एमएलएजहरू जो एकदमै इनर्जेटिक हुनुहुन्छ, राज्यको मुख्यमन्त्री, सेन्ट्रलको प्रधानमन्त्री, गृहमन्त्रीज्यू, उहाँहरूको जुन चाहिँ पोजिटिभ एउटा दृष्टिकोण दार्जिलिङ गोर्खाहरूको निम्ति छ, र त्यसको निम्ति चाहिँ अहिले बाटो एकदमै सजिलो भएको छ।
हामी छुट्टिनु अगाडि अझै थप जानकारी के दिन चाहनुहुन्छ?
र जीटीए त्यो बिचमा हामीले इलेक्टेडहरूले गर्दाखेरि त्यो जीटीए रहेको हो अथवा त्यसले गर्दाखेरि बाधा हुन्छ भने त्यसलाई यो समयमा पहाडको निम्ति सोच्नुपर्ने बाध्यता पनि एकपट्टि त छँदै नै छ। यो पनि यथार्थ कुरा हो, किनभने जीटीए को अस्तित्व रहँदा रहँदै पनि पहाडको जनताको एसपिरेसनको विरुद्धमा जीटीए खडा हुन्छ भनेदेखि त्यसलाई पनि कहीँ न कहीँ सोच्नुपर्ने कुरा चाहिँ अवश्य आउँछ।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.